एयरपोर्ट है मस्त रहेछ। ए ब्याग सर ब्याग त यहाँको हाल्नु भएको छ त।
म यहीँ थिएँ, त्यहाँबाट हिँड्दै गएको थिएँ, त्यहाँबाट आउँछ। बसौँ।
बस। हाम्रो म्यामले चाहिँ हाम्रो एउटा टिकटकमा भिडियो हेर्नु भएको रहेछ। यदि अब त कोहीले भिडियो यो हेरिरहनु भएको छ होइन, अनि मलाई टिकटकमा अनि त्यसपछि युट्युबमा फलो गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई म फ्रीमा राइड दिन्छु। तर मलाई भेटेपछि गरे हुनु भएन, मेरो अगाडि नै भिडियो हेरे हुनु पर्यो है त। अब चाहिँ हामी क्लास लिन जाउँ ल, यहीँ नजिकै छ। मैले हाम्रो भ्युवर्सहरू सबैलाई चाहिँ के भन्छु भन्दाखेरि ओभर स्पिड चाहिँ नचलाइदिनु होला, म चलाउँछु तपाईँहरू चाहिँ नचलाउनु ल। इन्ड्राइभ बुक गर्नु भयो र एउटा राइड आएको थियो होइन, तर हाम्रो दाइलाई चाहिँ यहाँ मेगाश्री चाहियो रे क्या, पञ्चरेटार उता जोरपाटी।
हजुर, के सेवा छ तपाईँको?
ए सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। सरी है, आजकल अलिकति एक दुई दिन चाहिँ भ्लग ताइना तुइको तरिकाले आइरहेको छ क्या। अनि फाइनली हाम्रो चाहिँ आज फेरि इन्ड्राइभ भ्लग सुरु भइसक्यो है। त्योभन्दा अगाडि चाहिँ म एक दुईवटा कुरा भन्छु ल। आज चाहिँ म मेरो बिल बुक पनि निकाल्न जाँदैछु उता महाराज के अरे सिंहदरबार साइडमा है। मेरो बिल बुक अस्ति ओभर स्पिडमा चिट हान्दै थियो नि त, को कोलाई थाहा छ भने चाहिँ यो नयाँ कुरा होइन, जहिले मैले यो ओभर स्पिडमा चिट खाएर हुन्छु होइन, पुरानो भ्युवर्स हुनुहुन्छ भने चाहिँ। अनि राइड हान्दै जाने हो, 10 बजीतिर खुल्छ अफिस, त्यति बेलासम्म चाहिँ राइड हान्ने हो। अहिले चाहिँ 6:44 भएछ। अनि राइड हान्दै जाने। अनि त्यसपछि पठाउमा खोइ फ्री के अरे दर्ता गर्न मिल्ने कुरा पनि खुल्या छ भनेर भन्दै थियो, आज बुझ्न जानु पऱ्यो। अनि भयो भने त्यता पनि यसो लाग्छु म। ल अहिले चाहिँ अब यता राइड हेर्दैछु होइन, राइड आएपछि। सो बोइज ल 5 मिनट वेट गरेपछि चाहिँ मलाई एउटा राइड आइसक्यो है। जानुपर्ने चाहिँ हामी एयरपोर्ट छ। राइडको प्राइस चाहिँ हाम्रो 210 रुपिस छ। आजको फर्स्ट राइड हो मेरो यो। पानी पर्ला जस्तो यार, एब्बा 10-11 बजेपछि चाहिँ पऱ्यो भए चाहिँ आनन्द हुन्थ्यो, चिलमा बिल बुक निकाल्न गइन्थ्यो। सो बोइज म लोकेसनमा त आइपुगेँ है। लोकेसन त यहीँको दिनुभएछ मलाई। कता हुनुहुन्छ त? एयरपोर्ट है मस्त भयो। अनलाइन गरिदिनुहुन्छ र? क्यास छ भने क्यासै गरिदिनुहोस्, क्यास छैन भने अनलाइन गरिदिँदा नै हुन्छ।
कति हुन्छ?
पढ्नुहोस् ल, 210।
ल ठिक छ।
हस् thank you. हुन्छ
भ्लग पनि बनाउनु हुन्छ कि?
हजुर। म इन्ट्रा भ्लग गर्छु हजुर, रोलेक्स मोटो नै छ।
ए हो, के छ युट्युबमा? ए ल
हस् thank you. हुन्छ हस् हुन्छ।
भेटौँला।
ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। अब ल यार, अब चाहिँ एनएमसीतिर चल्दैौँ, नेपाल मेडिकल कलेजतिर। एकैछिन वेट गर्नु पऱ्यो। कति यहाँनिर फसिन्थ्यो त मलाई थाहा थियो, त्यहाँबाट नि निस्किने थियो क्या मलाई, त्यही भएर। अनि म एयरपोर्ट आएको, एयरपोर्ट आएर पनि एकछिन चाहिँ फसेँ म। एकैछिन बाइक यहाँ राखौँ। हजुर हो तपाईँ हो? म्याम अगाडि नै हुनुहुँदो रहेछ। ल ठिक छ, एनएमसी हो नि त? हुन्छ हुन्छ। यताबाट बाटो छ?
120। हजुर हस्, thank you. ल यार, यो राइड पनि कम्प्लिट। कस्तो हात उभाएको यार मेरो।
A few moments later.
Taxi रहेछ फेरि। गेस्ट हाउस त राम्रै छ रहेछ।
अँ गेस्ट हाउस राम्रो छ। गाडी पनि छ, मसँग क्यासै होला। त्यो अरूको होला, मैले त म बोलाउँछु भनेको थिएँ गाडीलाई होइन, त्यो अरूको होला।
ए
200 कटौँदा हुन्छ, 200 कटौँदा हुन्छ है।
के छ हजुर? ए हुन्छ, हस्, thank you. हजुर लिनुहोस् त।
ल धन्यवाद है।
हस्, राम्रोसँग जानुहोस् है, लङ ट्रेक रहेछ।
ल ओके ओके ल।
ए ब्याग सर, ब्याग।
ए ब्याग ब्याग
ए हस् हुन्छ।
बिर्सेँ ल।
सो बोइज, हाम्रो चाहिँ यो 200को राइड थियो होइन। मैले चाहिँ यो एनएमसीबाट यता ठमेल पोटाला गेस्ट हाउसमा लिएर आएको। उता चाहिँ आइहालेको थियो राइड, अनि त्यही भएर मैले हुने गर्नु पाएन कि रेकर्डै गर्नु पाएन। ल अब अर्को राइड हेरौँ। सो ल बोइज, अब चाहिँ हामी कहाँनिर भन्दाखेरि क्लासिक फ्रेक नेट हो कि के हो यो, कहाँ हो मान्छे चाहिँ? लोकेसन त यहीँको दिनुभएको छ। उहाँ हो कि तपाईँ हो? लोकेसन त यहाँको हाल्नु भएको छ त।
म यहीँ थिएँ, त्यहाँबाट हिँड्दै गएको थिएँ, त्यहाँबाट आउँछ। बसौँ।
बस
म हो त गएको
तिमी चाहिँ हो जो
भ्लगर हो कि क्या हो?
कसरी थाहा भयो?
तपाईँको क्यामेरा सानो रहेछ नि त।
ए मैले त्यत्तिकै राख्दा मात्रै, म भ्लगर होइन। हो। अनि कतातिरको सवारी नि?
मेरो
कतातिरको सवारी भनेको क्या?
ए अफिस जान लाग्यो नि अब।
अफिस? यस्तो बच्चा बेलामा अफिस जान्छ मान्छे? यतै रोकिदिउँ ल बिस्तारै।
म हो होइन त।
तपाईँ नै हो जो इसेवा हो? हजुर हस्, thank you. ल हुन्छ हुन्छ हुन्छ।
धन्यवाद, राम्रो।
बोल्दा बोल्दै गोप्रो नै ह्याङ भइदिरहेको क्या। ल सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अनि हाम्रो म्यामले चाहिँ हाम्रो एउटा टिकटकमा भिडियो हेर्नु भएको रहेछ होइन, अनि त्यसपछि युट्युबमा नि मलाई सोध्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ सब्सक्राइब त हानिदिनु भयो, तर पछि हान्नुभयो होइन। म्यामले टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गरे भए चाहिँ म म्यामलाई फ्री राइड दिन्थेँ होइन। यदि अब त कोहीले भिडियो यो हेरिरहनु भएको छ होइन, अनि मलाई टिकटकमा अनि त्यसपछि युट्युबमा फलो गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई म फ्रीमा राइड दिन्छु, तर मलाई भेटेपछि गरे हुनु भएन, मेरो अगाडि नै भिडियो हेरे हुनु पर्यो है त। ल अहिले पनि अब हाम्रो म्यामले हेर्दै हुनुहुन्छ भने पनि पछि मलाई भेटेको बेलामा यसो भन्नुहोस्, म हजुरलाई फ्रीमा राइड दिउँला। ल अब अर्को राइड हेरौँ। सो बोइज ल अहिले टाइमको कुरा हुनुहुन्छ भने ठ्याक्कै 10 बजे छ है। बिल बुक निकाल्न जाउँ ल, अब क्लास लिन जाउँ। चट्ट लाएर ओभर स्पिड आएर रोकिदिरहेको फेरि कस्तो होला भने जहाँ पाएँ त्यही रोकिदिन्छ क्या यो पब्लिक गाडीहरू त यार। अनि अब क्लास लिन जाउँ है, मेरो आधी घन्टा एक घन्टा क्लास हुन्छ होला सायद। त्यो उसको के भन्छ अरे यो ओभर स्पिडको बारेमा के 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 भन्छ नि त, जहिले भनेर त हो, अब के गर्नु। मेरो फेरि जहिले पर्ने भनेको यही ओभर स्पिडको हो क्या। म मापासे पनि गर्दिनँ, लापासे पनि गर्दिनँ, न त रङ लेनमा चलाउँछु न केही गर्छु, बस एउटा चाहिँ ओभर स्पिड चाहिँ चलाउँछु, यो चाहिँ म मानेरै भन्छु। उहाँ माथि पुग्नुपर्छ क्या तपाईँ अहिले, अनि त्यही भएर तपाईँले हात्तीसार भनेर हाल्नु भएको हो लोकेसन, अनि जाने ठाउँ थाहा छ त?
हो, थाहा छ, यही सिधै हो।
ए हात्तीसार हाल्यो भने त अर्को लोकेसन पनि दिन्छ क्या, त्यही भएर।
ए होइन,
ल बिस्तारै है, अलि हल्को छ।
म नि अग्लै छु।
90 छ, एकैछिन हुन्छ हुन्छ, हस् त्यहाँ।
छैन होला, 10 रुपियाँ चेन गर्नुहोस् है।
सो हाम्रो ल यो बोइज सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ हामी क्लास लिन जाउँ ल, यहीँ नजिकै छ, मैले त्यही भएर नि यो राइड उठाएको थिएँ। सो ल ट्राफिक अफिस चाहिँ आइपुग्यो है। भित्र छिर्नु भन्दा अगाडि चाहिँ म के भन्छु सबैलाई भन्दाखेरि जनचेतनाको लागि एउटा यो के अरे भन्नै आएन मलाई, ए हुन्छ।
गाडी राख्नु।
सो यार ल अनि अफिसमा चाहिँ आइपुग्यो। अब जनचेतनाको लागि मात्रै म के भन्छु भन्दाखेरि हजुरहरूलाई कृपया स्पिड चाहिँ नचलाउनु होला, यता जानुपर्ने रे। ट्राफिक अफिस चाहिँ आइपुग्यो होइन। अनि अब सबैलाई अब आज म एउटा यो ओभर स्पिडको क्लास लिन जाँदैछु नि त। अनि हाम्रो भ्युवर्सहरू सबैलाई चाहिँ के भन्छु भन्दाखेरि ओभर स्पिड चाहिँ नचलाइदिनु होला, म चलाउँछु तपाईँहरू चाहिँ नचलाउनु ल। त्यो भन्ने मात्रै हो, के गर्ने यार, चलाउनु मन लागिहाल्छ अनि चलाइयो है। अब क्लास लिन आउनुपर्छ, गाह्रो छ। अनि मैले बिलबुक चाहिँ किन निकाल्न आँटेको भन्दाखेरि पछि निकाल्दाखेरि पनि हुन्थ्यो, तर के अरे पठाउको त्यो ऊ अहिले फ्रीमा रजिस्टर छ कि खै के छ अरे भनेर सुनेको थिएँ। अब त्यहाँनिर एकचोटि पनि जानुपर्ने छ आज पठाउ अफिस पनि। म यसको यहीँ हो,
हुन्छ, डकुमेन्ट पनि उहाँ 6 नम्बरमा छ।
ए टोकन लिनुपर्ने हो कि?
टोकन पर्दैन। अब यहाँ क्लास सकिने बेला भयो, 21 नम्बरमा क्लास लिएर 6 नम्बरमा।
हुन्छ ल यार एकैछिन अब यहाँ क्लास लिनुपर्ने छ होइन। सो बोइज ल यार भर्खरै क्लास चाहिँ सकियो होइन। अब चाहिँ पैसा दिन बाँकी छ, चिट हाम्रो हातमा छ कालीको। अब ठ्याक्कै क्लास सकियो, अब चाहिँ घरतिर चल्ने होइन, रमाइलो भयो। सो बोइज ल हाम्रो चाहिँ यहाँ बिलबुक लिने कार्यक्रम हुँदैछ है। ओभर स्पिड हान्यो भने चाहिँ यस्तो दुःख पाइन्छ, आनन्दले राइड हान्नुपर्ने ठाउँमा गाह्रो, के गर्नु। ल अब यो बिलबुक लिएर म तपाईँहरूलाई उता मोटो भ्लगै भेट्छु। सो बोइज ल फाइनली मैले चाहिँ मेरो बिलबुक निकालिसकेँ अवस्था है। अब चाहिँ सर यता जानु मिल्छ?
अहिले गाडी उताबाट आएको रोकेपछि जानु, अहिले त्यहाँ पर्दैन, उता गाडी रोकेपछि जानु।
हुन्छ हस्। सो ल उताको गाडी रोकेपछि जानुपर्ने र एकैछिन वेट गरौँ। अनि त्यसपछि अब हामी जाने भनेको चाहिँ पठाउ अफिस छ ल।
A few moments later.
So boys म चाहिँ एकैछिन यहाँ मास्क लिनलाई हेलमेट नेपाल आएको थियो है। यहाँ ठ्याक्कै गोप्रोमा चार्ज सकेर रेकर्ड चाहिँ गर्नु पाएन, मास्क चाहिँ लिइसक्यो। अब चाहिँ उता पठाउ नेपालतिर जाउँ ल। आज पठाउमा पनि रजिस्टर हुन्छ कि हुँदैन सोधिदिउँ। अब आज राइड त हानेको अलिक छैन, पहिला यो कामहरू आज झ्यापझुप सकौँ अनि त्यसपछि राइड हानौँ ल क्या, झ्याममा लाएर। यहाँ फेरि ऊ आन्दोलन चल्दैछ, के के को आन्दोलन हो, ट्राफिक छन् अगाडि, अहिले मार्छन् फेरि मलाई ओभर स्पिड चला। सो ल पठाउ अफिस चाहिँ आइपुग्यो होइन, तर यहाँनिर ऊ गर्न दिँदैन जस्तो लागिरहेको थियो क्या मलाई रेकर्ड गर्नलाई नै। खोइ अब हेरौँ ल के गर्छ।
नहलाउनु, फर्किँदाखेरि यहीँ ल्याएर दिनु। क्यामेरा बन्द गर्नु।
हुन्छ, मलाई थाहा थियो यहाँ तपाईँलाई यहाँभित्र छिर्नु पर्दैन जस्तो लाग्यो क्या मलाई, त्यही भएर म बन्द। सो बोइज यार भर्खरै म पठाउ अफिसभित्र छिरेर आएको, त्यहाँनिर क्यामेरा चाहिँ अलाउ गर्दैन नि त, अनि त्यही भएर चाहिँ रेकर्ड चाहिँ गर्न पाएन। अनि कुरा चाहिँ के भयो भन्दाखेरि छन त छ, तर फ्रीको एन्ट्रीको लागि चाहिँ कोटा चाहिँ अहिले त्यस के अरे सकिन आँटेको छ ह्यान त्यान भनेर भन्न थाल्यो। अब भोलि के अरे शनिबार बिदा छ, अब के अरे अब अर्को दिन आइतबार एकचोटि आइन्छ, भयो भने चाहिँ भयो, भएन भने अब पैसा तिरेर भए पनि पठाउमा यसो बुक हानौँला, नभए रजिस्टर गरौँला। कहाँनिर लोकेसन त एउटा राइड उठाएको थियो ठाउँको ठाउँ मलाई। अब आजको दिन चाहिँ यस्तै यस्तै गयो, बिल बुक निकालियो, मास्क लियो, 900 रे आमामा, एउटा मास्कको 900 लगाएपछि फेरि मलाई त्यस्तो अलि मनै परेन, बस्दा हुन्छ।
लोकेसन राइट छ नि, जाने लोकेसन राइट छ नि, बस्दा हुन्छ, जाउँ। हस् thank you. हुन्छ ल, यो राइड पनि कम्प्लिट भयो केटा हो है। पानी परिरहेछ यहाँ, छ्या अब राइड हान्न नपाइने भयो। खोइ अब के हुन्छ, एकछिनमा अपडेट दिन्छु ल तपाईँहरूलाई म। त्यो ऊ छिट्टैसक्यो यहाँ रोडतिर हेर्नु त, थोप्पा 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 छ। अब इनड्राइभ भ्लग चाहिँ अब यति नै हुन्छ जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ। भित्रबाट हामीलाई फिलिङ्स जस्तो आइरहेको छ रहेछ। के को खोला आएको यो, कहाँको त्यो ढल फुट्या हो कि के हो यो? ए आमा हो, ल हेर्नु न ल, कहाँबाट आएको यत्रो पानी छ? थलीतिर चाहिँ पानी परिरहेको छ, मैले थाहा पाइसकेँ। यहाँनिर बिजोग छ यार, बिजोग कहाँबाट आएको यार, त्यत्रो पानी आएछ त। कानै टुइँ गरिसक्यो यार, आज खाना ढिलो खाएर होला। सो बोइज, मूलपानी क्रिकेट स्टेडियम चाहिँ बवाल देखिरहेको छ यार पानी पर्दाखेरि है, हरियो दामी देखिने क्या। ल अब चाहिँ एकछिन म घरतिर लागेँ है, गोप्रो चार्ज गर्छु, अनि त्यसपछि पानी परेन भने चाहिँ बेलुका राइडमा निस्किनुपर्छ। अब पानी पऱ्यो भने पनि हेरौँ न, केही न केही त गरिन्छ। ल एकचोटि मूलपानी क्रिकेट स्टेडियम हेरिदिनुहोस्, अनि त्यसपछि अब मैले यहीँबाट अहिलेलाई चाहिँ बिदा पारी भएँ।
A few moments later.
So welcome back boys, welcome back. फेरि पनि हजुरहरूलाई भ्लगमा स्वागत छ होइन। अनि अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 7 बजिसक्यो यार। म अघि नै निस्किन्थ्यो तर पानी पर्ला हेनतेन जस्तो लागिरहेको थियो, त्यही भएर एकछिन यसो वेट गरेको, पानी परेन। अनि त्यही भएर नि यसो अब हानिदिउँ न राइड भनेर निस्केको। अनि फर्स्ट राइड चाहिँ हाम्रो उता 210 को आएको छ, जानुपर्ने चाहिँ यो बिजुली बजार साइडमा रहेछ, कुमारी ब्याङ्कको अपोजिट हो भनेको छु उहाँ हो क्या हो। एकै इन्ड्राइभ बुक गर्नुभयो र? इन्ड्राइभ बुक गर्नुभयो र?
होइन, बानेश्वर बेजुर बजार
अँ हो, सृष्टि हो।
सृष्टि
यस, कुमारी ब्याङ्कको अपोजिट भन्नुभयो, म त अनि उता पो हेर्न गएको क्या।
यहीँ होइन र कुमारी ब्याङ्क
हुन त हो, आज सरेको
आज सरेको होइन? अँ, आजबाट सरियो
पहिल्यैदेखि थियो जस्तो लागिरहेको थियो त।
होइन? कुमारी ब्याङ्क चाहिँ आजबाट तल नगरपालिका भवनमा सरेको छ कि।
ए हो र? ए त्यो त अब मलाई कहाँ के थाहा त, म कुमारी ब्याङ्कको खाता भएको मान्छे होइन। ल चल्दिउँ। पेमेन्ट अनलाइन हो?
होइन, म क्यास लिन्छु।
ए
कति थियो?
2 हजुर हजुर, ए सरी, ओहो एकैछिन ल। ए हस् thank you. हुन्छ
राम्रोसँग जाने।
हस् हुन्छ। सबै यार मलाई एउटा राइड आएको थियो होइन, तर हाम्रो दाइलाई चाहिँ यहाँ मेगाश्री चाहियो रे क्या, अनि पैसा दिन्छु भन्नुभएको छ एक्स्ट्रा, अनि त्यही भएर मैले चाहिँ लिइदिएको। मेगाश्री भने त पराग पो भयो, परागलाई पो मेगाश्री भन्दो रहेछ यार। के अरे त्यो, के अरे त्यो ऊ हुन्छ नि सुपारी क्या, सुपारी। कस्तो कस्तो प्यासेन्जरहरू पर्छन् यार, मेगाश्री मगाइदिएर क्या। अब त्यो पराग हो कि के हो त। अनि यो राइडमा जानुपर्ने चाहिँ हामी उता माछा पोखरी छ, राइडको प्राइस चाहिँ ठ्याक्कै 180 रुपिस र अनि यो मेगाश्री गरेर 200 दिन्छु भन्नुभयो, मिठै प्राइस छ भनौँ न। र हजुर हो दाजु, मेगाश्री।
यहीँ अनलाइन भयो सजिलो हुन्छ।
ए छुट्टा छुट्टै पो हो?
हालिदिन्छन्, अनलाइनमा हालिदिन्छन् क्या।
हुन्छ हुन्छ
त्यहाँ अरू अन्धै देखाइरहेको थियो त्यहाँ।
हजुर यो कहिलेकाहीँ हजुर हजुर
भ्लगर हो। तिमी त ऊबाट आएनछौ त्यसो भए।
लोकेसन त उहाँ देखाइरहेको।
लोकेसन ट्र्याकमा हिँडेर हिँड्छौ क्या।
ए ए इसीमा हो?
म हेर्छु यार, उहाँ मैदेवी हालिदियो, सबै हालिदियो, जति छ त्यति हालिदियो। भोलि पर्सि नि काम लाग्छ नि जति खराब।
गयो ल।
ए हुन्छ हस्।
को भिने होइन, त्यसले घर भाउजूलाई फोन गरेर भनिदिन्छ म।
माछा पोखरी हो नि त? माछा पोखरी ल
सरी, त्यो आर्मी क्याम्प छ नि।
हजुर, त्यो चाहिँ मलाई थाहा भएन, माछा पोखरीसम्म चाहिँ म लगाइदिउँला अनि भन्नु न।
जाऊ न त्यहाँबाट भन न यसो भाइ।
ल चल्दियो।
घर कहाँ हो?
मेरो दाजु भक्तपुर। ल सङ्कटामाईमा आइपुग्यो, रक्षा गर्नु सङ्कटामाई। अलिकति यता छेउमा लगाइदिउँ न त नभए। हजुर ल हस् हुन्छ हस् हुन्छ।
ल भाइ, ल धन्यवाद है।
सो बोइज ल हाम्रो यो राइड पनि कम्प्लिट भयो यार। हाम्रो सधैँ ट्राफिक हुँदो रहेछ, त्यही भएर बिस्तारै बिस्तारै रुल्स फलो गर्दै ल्याइदिएको। अहिले ल्याम्मै फेरि चिट हानिदियो भने त गाह्रो हुन्छ नि त। ए भाइ भाइ रोक रोक भनेर। ल सो बोइज यार घरको राइड खोजेको ला कस्तो राइडै पाएन भने, अनि मैले चाहिँ यता कोटेश्वरको राइड उठाएको छु है, त्यहाँबाट चाहिँ पाउँछ कि भनेर। राइडको प्राइस चाहिँ 205 रुपिस छ। कस्तो 70 26
26। यहाँ के देखायो कि अर्कै हो के हो?
ए बालाको हो हेर्नु त। ए यो म होइन, यो म होइन, कोटेश्वरको चाहिँ म हो।
होइन है।
अब
कोटेश्वरको भिनाजको दिदीकोबाट गएर त्यहाँ नभेट्यो।
त्यसो अर्को त हामीले बोलाएकै छैन नि, क्यान्सल गरिदिनु पऱ्यो।
ए
कोटेश्वर है त्यो ब्याङ्क कोटेश्वर
हजुर हजुर ब्याङ्क अँ महादेव थान हाल्नु भयो हो। फेरि अर्को ब्याङ्कवेटमा जान आँट्नु भयो क्या हो?
होइन होइन, मेरो घरै
ए म्यामलाई कल गरेको गरेछु, पार्टीमा हुनुहुँदो रहेछ।
त्यो कस्तो भने तपाईँको आवाजै आएन कि।
होइन होइन, पछि मैले नम्बरमै कल गरेको थियो, पार्टीमा हुनुहुँदो रहेछ नि त, अनि फोन साइलेन्टमा हो कि खै के हो, मैले दुई तिनचोटि कल गरेको थिएँ क्या।
110
हजुर हस् धन्यवाद। हुन्छ
मेरो घरै त्यही घर।
हजुर। ए सो ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब एउटा पायो भने घरको राइड हेरौँ। ए पायो यार, बन्चरे टारको चोकको राइड पायो। एकैछिन म्यामलाई कल गर्छु ल म। Fur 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 fur. हजुर बन्चरे टार हो, बन्चरे टार उता जोरपाटी।
हजुर। अँ। हजुर, विश्वास छ तपाईँको?
ए छ अहिले अहिले हालिदिने हो।
छ्यामा पठाएँ।
ल यार हाम्रो म्याम त अगाडि नै हुनुहुँदो रहेछ, मैले भन्नुभन्दा अगाडि नै। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ ल। अब चल्दिउँ। यसो भए अहिले हालिदिने ला हो।
छ मसँग।
ए ल होइन होइन अहिले हालिदिनु ला हो भनेर चाहिँ सोधेँ क्या।
अँ।
ओहो कहाँबाट जाने रहेछ त्यो यार, त्यो चाबेलबाट गएन भने।
सर्टकट यही रहेछ ल। राइट यतै इसेवा हो कि हजुरको मोबाइल ब्याङ्किङ हो? इसेवा नै हो। हस्, thank you. हुन्छ, हस्। सो बोइज, ल यार, मैले चाहिँ अब आज हाम्रो राइड चाहिँ स्टप गरिदिएँ है। त्यही थियो मेरो लास्ट राइड चाहिँ। अहिले चाहिँ म यता जम्बो डाँडाको ठ्याक्कै मुनिपट्टि छु। अनि आज खासै राइड चाहिँ हान्न पाइनँ मैले, पानी पर्छ भनेर बसेँ, त्यही भएर खासै राइड चाहिँ हान्न पाइनँ। त्यही भएर इन्कम चाहिँ आज राम्रो छैन। आज हाम्रो टोटल इन्कम भनेको 3500 के अरे 1500 मात्र छ होइन, 3500 भन्न आएछ, 1500 मात्र छ होइन। त्यसमा अब फ्युल चाहिँ तपाईँको 250को जतिको गयो होला। अनि अरू चाहिँ नेट इन्कमै हो, मैले अरू चाहिँ केमा खर्च गरेको छैन। अब चाहिँ घरतिर चलिदिनु पऱ्यो होइन, किन भन्दाखेरि कति टाइम कति भयो, 10 बज्न आँटिसकेको छ होइन। अनि त्यसपछि अब भोलि चाहिँ पानी परेन भने छिटो निस्किन्छु। अब चाहिँ अहिले गएर चाहिँ यो भ्लग एडिट गरेर अनि त्यसपछि ड्रप गर्नेछु। अब चाहिँ हाम्रो आजको भ्लग चाहिँ इन्ड भयो है। अनि त्यही हो, अब भोलि बिहान फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु होइन। कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ क्या, अब जहिले पनि राम्रो कन्टेन्ट आउँछ भन्ने हुँदैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब सकेसम्म चाहिँ तपाईँहरूको लागि म जस राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्दै जान्छु। ल अहिले चाहिँ अब माया सपोर्ट गर्दै जानु होला होइन। अहिले चाहिँ अब भ्लग इन्ड भयो, bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.